दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा विशेष गरिकन रहनेछ मेष राशि विक्रम सम्वत 2083 साल जेठ महिना ग्रह गोचर स्थिति, ग्रहको प्लानेटले के कस्तो शुभ फल दिँदैछ त यहाँहरूका लागि, भाग्य सूर्य जस्तै चम्काउनका लागि कुन कुन ग्रह मद्दतगार साबित रहनेछन् मेष राशिका व्यक्तित्वहरूका लागि यस जेठ महिनामा। प्रिय दर्शकवृन्द, आउनु सुरुवात गरौँ। सूर्यको प्लानेटले के कस्तो फल देला र साथसाथमा मङ्गलको प्लानेटले के कस्तो फल दिँदैछ, राहुको प्रभावले के कस्तो अशुभ स्थिति बनाउँदैछ त विद्यार्थीवर्गहरूका लागि कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा रहनेछ। व्यापार, व्यवसाय, business, love life, relationship, married लाइफदेखि लिएर जग्गा जमिन, ल्यान्ड प्रपर्टीसँग जोडिएका या सम्पत्तिको योग के कस्तो रहेको छ, या विदेशमा हुनुहुन्छ के कस्तो रहनेछ यहाँहरूका लागि। र साथसाथमा विशेष गरिकन मेष राशिको स्वामी ग्रह मङ्गल हुने गर्दछन् प्रिय दर्शकवृन्द, जसमा अग्नितत्व कारक राशि पनि रहेको छ र साथसाथमा विशेष गरेर मङ्गलले आफ्नै राशिमा रहनेछन् यस महिना, जसले आत्मबल, कन्फिडेन्स लेभल हाई रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि कुनै पनि काममा सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। साहस, नेतृत्ववान क्षमता अत्यन्त मजबुत रहनेछ। यस महिना शत्रुहरूको विघ्न बाधाहरूको भय यहाँहरूलाई कैयौँ बाधाबाट मुक्ति दिलाउँदैछ साक्षात सूर्यको कृपा आशीर्वादले। यसै गरिकन रहनेछ जहाँ मङ्गलको प्रभावले पनि शुभ प्रभाव रहनेछ। प्रिय दर्शकवृन्द, लक्ष्मीनारायण राजयोगको प्रभाव, रुचक नाम गरेको शक्तिशाली खतरनाक राजयोगको प्रभाव यहाँहरूको जीवन परिवर्तन सकारात्मक स्थिति रहनुको साथसाथमा ग्रह गोचरको स्थितिले आत्मबल अत्यन्त बढेर जानेछ। मेष राशिको स्वामी मङ्गल आफ्नै सो राशिमा रहनेछन् प्रिय दर्शकवृन्द, र साथमा आत्मविश्वास बढे सँगसँगै यहाँहरूका कैयौँ क्षेत्रका अधुरा रहेका कार्यहरूमा सफलताको लर्को लाग्नेछ, सफलता बटुल्न सक्ने समय बनेको छ। भाग्यमा जोरदार सफलता रहनेछ। मेष राशिका लागि रोकिएको अधुरा रहेका कार्यमा एकाएक काममा सफलता मिल्नाले यहाँहरूको अत्यन्त राम्रो रहनेछ। शत्रु पक्ष परास्त भएर जानेछन्, शत्रु टिक्न पाउने छैनन् प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन सरकारी तथा प्रशासनिक क्षेत्रका कार्यहरूमा पनि भरपूर सफलता बटुल्न सक्ने समय बनेको छ। जो सरकारी क्षेत्रमा, सेवा क्षेत्रमा या अन्य सैन्य क्षेत्रमा या तपाईँको चाहिँ कुनै पनि ठुला क्षेत्रहरूमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि त झनै खुसीको रहेको छ। साहस र निर्णयको महिना रहेको छ प्रिय दर्शकवृन्द। यहाँहरूका लागि फाइदा, लाभजनक, उत्साहजनक समय रहनेछ। नेतृत्व गर्ने अवसर पनि प्राप्ति रहनेछ। कुनै त्यस्तो बुल नेतृत्व या तपाईँको चाहिँ लिडरसिपता यहाँहरूमा जागरुक रहने समय पनि बनिराखेको अवस्था रहेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि सूर्य र बुधको प्रभाव पनि महत्त्वपूर्ण मानिएको छ, जहाँ विशेष गरिकन बोल्न सक्ने क्षमता यहाँहरूको आत्मबल, कन्फिडेन्स पावर बढेर जानेछ। सूर्य यसै पनि यहाँहरूको राशिमा गोचर चलिराखेको थियो, अब वृष राशिमा गोचर रहनेछ जेठ महिनामा प्रिय दर्शकवृन्द। यहाँहरूको विशेष गरिकन बुधको प्रभावले प्रभावशाली व्यक्तित्वहरूसँग हिम सिम उठ बस हिँड टुलको अवस्थाहरू रहनेछ। कम्युनिकेसन बढेर जानेछ। व्यापार व्यवसाय बिजनेसमा भरपूर सफलता, मार्केटिङ क्षेत्र, मिडिया लाइनमा खुसीको समय रहनेछ। विशेष गरिकन मिडिया क्षेत्रका कामहरूबाट, क्षेत्रका कार्यहरूबाट पनि यहाँहरूका लागि लाभ रहनेछ। मिडिया प्लेटफर्ममा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ उहाँहरूका लागि पनि निकै खुसी, उत्साह, हर्ष उल्लासको समय रहनेछ। र साथमा युट्युब प्लेटफर्म या तपाईँ सामाजिक सञ्जालमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त राम्रो रहनुका साथसाथमा सफलता बटुल्न सक्ने समय बनिराखेको अवस्था रहेको छ। नयाँ सम्पर्कबाट यहाँहरूका लागि जहाँ तपाईँ कम्युनिकेसन सक्रिय रहनेछ यस महिना। वैदेशिक जहाँ तपाईँको चाहिँ व्यापार या तपाईँको चाहिँ विदेशमै हुनुहुन्छ या कुनै नयाँ कार्य गर्ने सोच बनाइरहनु भएको छ, नयाँ बिजनेस या तपाईँको चाहिँ नयाँ होटल व्यवसाय या अन्य क्षेत्रहरूमा यहाँहरू तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ भने शनिलाई प्रसन्न बनाएर यहाँहरू अगाडि बढ्नुहोला, अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। किनकि मेष राशिका व्यक्तित्वहरूका लागि वर्षभरि आद्य साढे साती दशाको प्रभाव पनि रहेको छ। त यो प्रभावले के कस्तो रहनेछ त्यसको विषयमा पनि मैले कार्यक्रममा बताउनेछु। र साथसाथमा अध्ययन, अध्यापन, परीक्षा, प्रतियोगिता विद्यार्थीवर्गहरूका लागि अलिकति जहाँ स्याडो प्लानेट ग्रह, मायावी ग्रहको प्रभाव या तपाईँको चाहिँ दृष्टि परेको हुनाले अलिकति प्रभावशाली रहन सक्छ, जहाँ नकारात्मकता पनि रहन सक्छ। यहाँहरूले पढाइ लेखाइमा धेरै फोकस विद्यार्थीवर्गहरूले गर्नुपर्ने अवस्था पनि यस जेठ महिनामा रहन सक्छ। र साथमा अध्ययन अध्यापन परीक्षामा अन्ततः सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। शिक्षा पत्रका जो व्यक्तित्वहरू शिक्षण पेसा गर्नुहुन्छ या तपाईँको चाहिँ पत्रकारिता गर्नुहुन्छ या युट्युब प्लेटफर्ममा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ या व्यापार व्यवसाय बिजनेसका कुराहरूमा अगाडि रहनुहुन्छ या तपाईँको चाहिँ विद्यार्थीवर्गहरूका लागि पनि डिजिटल मार्केटसँग जोडिएका कार्यहरू गर्ने या डिजिटल रूपमा कुनै कार्यहरूमा तपाईँको चाहिँ अगाडि बढ्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूका लागि खुब लाभ र उन्नति प्रगति प्राप्ति गर्न सक्ने समय पनि बनिराखेको छ। जहाँ मेष राशिका व्यक्तित्वहरू एरेस चर्निङ साइड हुने व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो रहनेछ। गुरु कर्कट राशिमा गोचर रहनेछन् प्रिय दर्शकवृन्द। अर्को कुरा यहाँनिर गुरु जहाँ तपाईँको चाहिँ गुरुको कर्कट राशिमा गोचर सँगसँगै विशेष गरिकन गुरुको प्रभावले यहाँहरूको घर परिवार सम्पत्ति या तपाईँको चाहिँ मान सम्मान प्रतिष्ठा बढेर जानेछ। भाग्य इच्छा पूर्तिको समय रहनेछ। व्यापार व्यवसाय बिजनेसमा अचानक रूपमा फट्को मार्न सक्ने, व्यापार व्यवसाय बिजनेसमा अचानक लाभ लिन सक्ने, उन्नति प्रगति गर्न सक्ने समय पनि मेष राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। नयाँ आम्दानी या नयाँ क्षेत्रहरूबाट धन कमाउन सक्ने या नयाँ क्षेत्रमा आफ्नो बुद्धि विवेक ज्ञान सिप लगाएर यहाँहरूले धन कमाउन सक्ने, सङ्घर्षको फल प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्था रहेको छ। यस जेठ महिनामा सफलता मेष राशिका व्यक्तित्वहरूका लागि धनलाभ उन्नति प्रगतिको अवस्था रहनुको साथमा अनलाइन डिजिटल मार्केटका कामबाट मनज्ञ रूपमा धन कमाउन सक्ने समय, लाभ गर्न सक्ने, लाभ लिन सक्ने समय बनिराखेको छ। आवेगमा आएर ठुलो प्रकारका त्यस्ता रिस्क लगानीहरू यहाँहरूले सकभर यस महिनामा नलिनुहोला। साथीभाइ या कोही व्यक्तित्वहरूको भरोसामा परेर यहाँहरूले तपाईँको चाहिँ कुनै ठाउँमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने आफ्नो बुद्धि विवेकले मात्रै इन्भेस्ट गर्नुहोला, तब मात्र यहाँहरूलाई सफलता प्राप्ति रहनुको साथसाथमा जेठको अन्तिम सातामा यहाँहरूको केही खर्चको अवस्थाहरूमा बढोत्तरी रहन सक्छ प्रिय दर्शकवृन्द। जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि केही खर्चिलो, जहाँ खर्च को बाहुल्यता बढ्दिन सक्छ, अत्यन्त खर्च गर्दा सजगता अपनाएर अगाडि बढ्नुभयो भने अझ राम्रो रहन सक्छ। जब जागिर जो सरकारी पेसामा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ या आफ्नै कुनै प्राइभेट जब जागिर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने पद प्रतिष्ठा पदोन्नतिको अवस्थाहरू पनि यहाँहरूका लागि रहनुको साथमा नयाँ जिम्मेवारीहरू कार्यक्षेत्रमा थपिन सक्ने सम्भावना देखिएको छ। नेतृत्व गर्ने अवसर यहाँहरूलाई भरपूर रूपमा मिल्नुका साथसाथमा नेतृत्व गरेका क्षेत्रहरूमा पनि सफलता यहाँहरूको झल्किनेछ प्रिय दर्शकवृन्द। सरकारी तथा उच्च अधिकारी व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट मिल्नुका साथसाथमा कार्यक्षेत्रमा सफलता बुलन्द रहनेछ। प्रतिस्पर्धा या शत्रु पक्षलाई पनि चुर चुर पार्न सक्ने समय मेष राशिका व्यक्तित्वहरूका लागि भनेको छ। व्यापार व्यवसाय बिजनेसमा सफलता मिल्नेछ। नयाँ ग्राहकहरू बढ्न सक्ने सम्भावना देखिएको छ। मार्केट विस्तार रहनेछ प्रिय दर्शकवृन्द। साझेदारी कर्महरूबाट लाभ उन्नति उठाउन सक्ने महिना रहेको छ। टेक्नोलोजी तथा अनलाइनसँग जोडिएका कर्महरूबाट पनि शुभ सफलता। रियल इस्टेट, जग्गा जमिन भूमि या घर वाहन जोड्दै हुनुहुन्छ या किन्दै हुनुहुन्छ, सवारी साधन सम्पत्तिको योग यहाँहरूका लागि भन्नुको साथसाथमा सुरक्षा सेवा, खेलकुद क्षेत्र, सेना प्रहरी, राजनैतिक या तपाईँको चाहिँ डिजिटल मिडिया प्लेटफर्मबाट यहाँहरूका लागि लाभ रहनेछ। यी क्षेत्रहरूमा विशेष गरिकन यहाँहरूको उन्नति प्रगति एकपछि अर्को दौडान सुरु रहनेछ। यस जेठ महिनाबाट मेष राशिका व्यक्तित्वहरूका लागि मालामाल भाग्य उदय, यहाँहरूको वर्षौंदेखिको मेहनतको फल मिल्न सकेको थिएन भने यस महिना यहाँहरूका लागि अत्यन्त राम्रो र शुभ अवसरहरू प्राप्तिको महिना रहनेछ प्रिय दर्शकवृन्द। नयाँ सम्बन्धहरू नयाँ व्यक्तित्वहरूसँग जोड्न सक्ने सम्भावना पनि बनेको छ। चाहे त्यो कार्यक्षेत्रमा होस्, चाहे घर परिवारमा होस्, चाहे बाहिरी कुनै वर्किङ प्लेसमा होस्, नयाँ व्यक्तित्वहरूसँगको सम्बन्धले यहाँहरूलाई लाभ प्राप्ति रहनुको साथमा पुरानो कुनै सम्बन्धहरूमा तिक्तता या सम्बन्धहरू बिग्रिराखेको थियो, सम्बन्धहरूमा असमझदारिताको स्थिति बनिराखेको थियो भने सम्बन्धहरूमा सुधार रहनुको साथसाथमा सन्तानको स्थितिमा प्रगति रहनेछ। सन्तानका क्षेत्रमा प्रगति, पढाइ लेखाइमा होस् या परीक्षा प्रतियोगितामा होस् या उनीहरूको काम कार्यमा सक्सेसता सफलता बटुल्न सकेर होस्, यहाँहरूका लागि एकदम हर्ष उल्लास र खुसीको समय रहनेछ। रिस बढ्न सक्छ, क्रोध बढ्न सक्छ। यस महिना अहमकार नियन्त्रण गर्न कठिनको अवस्था रहन सक्छ। मपाई भन्ने सिद्धान्तले कहिलेकाहीँ तपाईँको चाहिँ धोका बाधा र सम्बन्धहरूमा दूरी आफन्त दाजुभाइ बिचमा पनि रहन सक्छ। थोरै सावधान रहनुहोला र साथमा साना साना कुरामा विवादको अवस्था यहाँहरूले नगर्नुहोला प्रिय दर्शकवृन्द। यस महिना अन्यथा धोका बाधा आफैलाई रहन सक्छ। स्वास्थ्य हेल्थ इस्यु प्रब्लमको कुरा गर्दा नर्मल्ली टाउको दुख्ने समस्याहरू कहिलेकाहीँ बढ्दिन सक्छ र साथमा रक्तचाप या उच्च रक्तचाप भएका व्यक्तित्वहरू एकदम खानपानदेखि लिएर यहाँहरू अत्यन्त सावधान रहनु। आँखा भिजाए जस्तो महसुस, आँखा पोले जस्तो या आँखा कहिलेकाहीँ दुखे जस्तो महसुस रहन सक्छ। गर्मीको समय रहेको छ प्रिय दर्शकवृन्द। यहाँहरूले भरपुर रूपमा पानी, शुद्ध पानीको सेवन गर्नुहोला, अत्यन्त राम्रो रहन्छ। शुद्ध पानी पिउने बानी बसाल्नुहोला। धेरै रिस र क्रोधबाट अत्यन्त टाढा रहनुहोला। मङ्गलबारको दिनमा यहाँहरूले हनुमानजीको पूजा आराधना गर्नाले पनि शुभ फल प्राप्ति हुने गर्दछ। कहिलेकाहीँ रोकिएका कर्महरू छन्, ढिला सुस्ती बन्दछ, जीवनमा अनेकौं अन्यल, सम्बन्धमा अन्यल या तपाईँको चाहिँ त्यो अवस्था बनेको छ भने यहाँहरूले पूजापाठ हनुमानजीको गर्नाले अत्यन्त राम्रो रहनेछ र शनिदेवलाई प्रसन्न पनि तुल्याउनु होला। प्रिय दर्शकवृन्द, जो व्यक्तित्वहरू यस महिना जो IT सेक्टरमा हुनुहुन्छ या तपाईँको चाहिँ सञ्चार या व्यवस्थापन या प्राविधिक शिक्षाका लागि अगाडि बढिरहनु भएको छ विद्यार्थीवर्गहरू भने उहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। शुभ रङ यहाँहरूका लागि यस महिना विशेष गरिकन रातो, सुनौलो, हल्का पहेँलो रङ अत्यन्त राम्रो र शुभ रहनेछ। फलिफापको महिना रहेको छ, जय जयकार रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको भाग्यमा बुलन्दको समय रहेको छ। शनिको लागि यहाँहरूले कालो तिलको दान गरिदिनु होला, अत्यन्त राम्रो रहनेछ। भाग्य शक्तिमा जागरुक रहनुको साथसाथमा मनज्ञ धन कमाउन सक्ने समय बनेको छ, जहाँ मेष राशिका व्यक्तित्वका लागि खुसी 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 लिएर आएको छ यस जेठ महिना। प्रिय दर्शकवृन्द, लक्ष्मीनारायण राजयोगको प्रभावले जय जयकार रहनेछ। रुचक नाम गरेको राजयोगले यहाँहरूको जीवनमा कैयौँ पाटाहरू जो रोकिराखेका थिए, कर्ममा जागरुकताको अवस्था यहाँहरूका लागि रहनुको साथसाथमा विशेष गरिकन घर, जग्गा, जमिनसँग जोडिएका कार्यहरूमा सफलता भरपूर रूपमा बटुल्न सक्ने समय बनेको छ र साथमा सन्तान सुख, भाग्य उदय, यहाँहरूको धार्मिक तथा शुभ कार्य मा तपाईँको चाहिँ शुभ कार्यका लागि प्लानिङ गर्न सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। नयाँ वाहन तथा भौतिक सुख सुविधा लग्जरियसदेखि लिएर यहाँहरूका लागि अत्यन्त राम्रो रहने देखिन्छ। धन तथा आर्थिक अवस्थाको कुरा गर्दाखेरि रोकिएको पैसा या धनराशि कसैले खाइदिएको थियो, बसेको थियो, तनाव, टेन्सन, पीडाहरू एकपछि अर्को बल्झिराखेको थियो भने एकपछि अर्को सफलता बनिराखेको छ।